सम्पूर्णलाई स्वागत छ। म रुकुम पश्चिमबाट सौगात गौतम। म रुकुम पश्चिमबाट भन्दै गर्दा तपाईँलाई मेरो ठाउँ कस्तो छ, के छ, रुकुमको वातावरण के छ अहिलेको अवस्थामा भन्नुपर्दा धेरैलाई जिज्ञासा लाग्न सक्छ। म आज यो भिडियोमा छोटो भए पनि तपाईँहरूलाई देखाउन प्रयास गर्नेछु। आज मौसमले पनि साथ दिइरहेको छ। म अहिले जुन स्थानमा बसिरहेको छु यो खलाङ्गादेखि थोरै माथिको स्थान हो, डाङ्ग्रेचौर भन्ने गर्छन् यो स्थानलाई। मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यो चाहिँ खानेपानीको अफिस पनि छ केही माथि। यो डाङडुङ्गेको स्थान हो। योभन्दा माथि जन्ती ओलापेको ठाउँ छ, माथि देख्न सक्नुहुन्छ तपाईँले। र हामी यहाँबाट तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ हाम्रो यो वन छ, बारेगौडाको वन, बारेगौडाको भन्छ होला सायद, बारेगौडाको वन भन्छ। त्योभन्दा उतातिर अब साग उता चौखबाङ देख्न सक्नुहुन्छ। हाम्रो गाउँबाट प्रष्ट देखिने तीन महिनीको डाँडो देखिरहेको छ। मौसम निकै रमाइलो छ, हेरौँ हेरौँ लाग्ने छ तपाईँहरूलाई पनि। अनि त्योभन्दा मुनि चौखबाङ छ। त्योभन्दा थोरै उता हाम्रो चुन मुसिकोट नगरपालिका वडा नम्बर 10 रहेको छ। त्यो सँगै हामी यता आयौँ भने यता भलाक्चा छ, मुसिकोट नगरपालिका 11 छ। र हामी थोरै घुमेर हामी पश्चिमतर्फ आयौँ भने नयाँ गाउँ मुसिकोट नगरपालिका वडा नम्बर 12 रहेको छ। र हामी मुसिकोट नगरपालिका 12 सम्म आइसकेका छौँ। योभन्दा उता हाम्रो 13 सुरु हुन्छ, छिबाङ ओल्नो छिबाङ छ, यहाँबाट देख्न सक्नुहुन्छ। त्योभन्दा थोरै उता 14 नम्बर वडा छ मुसिकोट नगरपालिकाको। र हाम्रो भेरी सलल बगिरहेको छ, सानो भेरी। र हाम्रो यता पश्चिम साइडमा, हामीदेखि पश्चिम साइडमा तपाईँले देख्न सक्नुहुन्छ यो रुकुमको सल्ले एयरपोर्ट छ, रुकुमको सल्ले देखिरहेको छ। खलाङ्गा चाहिँ अलि देख्न पाएनौँ, यहीँभन्दा मुनि छ खलाङ्गा चाहिँ। यो बागबजार चाहिँ मजाले देखिरहेको छ, योभन्दा मुनि बागबजार छ। क्यामेराम्यान आदरणीय मामा हुनुहुन्छ, मामालाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु मनबाट नै। र यति राम्रो भ्यू छ, मलाई पनि भिडियो बनाउन मन लाग्यो हैन, त्यही भएर तपाईँहरू सामु सेयर गर्दैछु। तपाईँहरूलाई कस्तो लागिरहेको छ, रुकुमको सिन मौसम कस्तो लागिरहेको छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, भिडियो मन परे सेयर गर्न सक्नुहुन्छ। हाम्रो रुकुम यस्तो छ है। म रुकुम पश्चिमबाट भन्दै गर्दा तपाईँहरूलाई हाम्रो वातावरण देखाउन मन लागेर थोरै भए पनि तपाईँहरूसँग देखाउने जमर्को गरेँ।
कस्तो।
फेरि तपाईँसँग म अर्को भिडियोमा भेट्नेछु। तबसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो आफ्नो कार्यमा व्यस्त रहनुहोस्। हस्त, बाई।